भेदभाव हुँदैन। यहाँ जुनैसुकै धर्म, जुनैसुकै जातका सबैहरू उपस्थित हुन सक्नुहुन्छ र एक भएर चाहिँ हामी अगाडि बढ्न सक्छौँ। जातभात भनेको चाहिँ भगवान्ले बनाउनु भएको होइन, हामी मानव जातिले नै बनाएका हौँ।
जिब्रो निकालेर त्यो जिब्रो देख्नु बित्तिकै मान्छे पतन हुने त्यस्ता किसिमको माता जन्मिँदैछन्। अब त्यही संरक्षणको लागि जगतगुरुको आवश्यक पर्यो।
र यो मुलुक 65-63को आन्दोलन पश्चात जात भाषाको आधारमा मुलुकलाई बाँड्ने काम भयो। यो जात भाषाको आधारले बाँड्दै बाँड्दै लाँदा आज को कहाँ, को नेवार जाति, को मगरा जाति, को किराँत जाति, को कुक जातिलाई आज बिथोल्ने काम भयो। यसले गर्दा मुलुक विखण्डनमा जान खोज्यो। हाम्रो हेर्नुहोस् प्रदेश 7वटा प्रदेश छ, चिर्दा चिर्दा स्वर्गीय राजा महेन्द्रले नेपाललाई काँक्रो ठाडो चिरेर एउटा 14 अञ्चल बनाएको देश आज टुक्रा टुक्रा पार्ने अवस्था तपाईँले हेर्नुहोस्। 2 नम्बर प्रदेश हेरौँ त।
आज धर्मको नाममा एक अर्कासँग हामी लडाइँ गरिरहेका छौँ भने, जात जातिको नाममा एक अर्कासँग लडाइँ गरिरहेका छौँ भने हामी धर्मलाई बचाउनु नसक्नेले हामी आज देशलाई कसरी बचाउन सक्छौँ? आज हेर्नुहोस्, हाम्रो नेपाल देश जुन धर्मले इतिहासले भरेका देशमा आज हाम्रै देशमा हामी धर्म हाम्रो कर्मको लागि चाहिँ हामी चाहिँ भौतारेर हिँड्नुपर्ने अवस्था छ।
हामीले अहिले नेपालमा चाहिँ यस्तो कुरा भइरहेको छ कि देशमा चाहिँ यति विदङ्ग भइरहेको छ कि यो सोच्न पनि नसक्ने कुराहरू भइरहेछ। किन यो कारण के कारणले भयो भन्दाखेरि एउटा धर्म र संस्कृति जुन हामीले धर्म बचाउने भनेर हामी अगाडि बढेका कुराहरूमा चाहिँ हामीले त्यो गर्नलाई सफल भएको।
धन्यवाद दिन चाहन्छु। आजको यो सनातन धर्म भन्नेपछि यो बौद्धिक सनातन धर्म हामीले चाहिँ किन मान्नुपर्ने, हामी नेपालीहरूले आफ्नो धर्म कर्महरू किन मान्नुपर्ने हो, यो हामी नेपालीले बुझ्नुपर्छ। आज धर्मको नाममा एक अर्कासँग हामी लडाइँ गरिरहेका छौँ भने, जात जातिको नाममा एक अर्कासँग लडाइँ गरिरहेका छौँ भने हामी धर्मलाई बचाउनु नसक्नेले हामी आज देशलाई कसरी बचाउन सक्छौँ? आज हेर्नुहोस्, हाम्रो नेपाल देश जुन धर्मले इतिहासले भरेका देशमा आज हाम्रै देशमा हामी धर्म हाम्रो कर्मको लागि चाहिँ हामी चाहिँ भौतारेर हिँड्नुपर्ने अवस्था छ। आज हेर्नुहोस्, यो हिन्दू धर्म भन्ने चिजलाई चाहिँ म के भन्न चाहन्छु भने हामी पहिला नेपाली हो। अहिले कति सनातन हिन्दू धर्म भनेर चाहिँ प्रचार प्रसार गरिरहेछ, यो चाहिँ मलाई कदापि चित्त बुझेको छैन। हामी नेपालीबाट नेपालमा जन्मेर नेपालीपनको एउटा हामीले एउटा चाहिँ प्रचार प्रसार गर्नु पर्थ्यो। धर्म कर्मका नाममा पनि हामीले छिमेकी देश भारतको चाहिँ प्रचार प्रसार गरिरहेको छु। यदि सनातन हिन्दू धर्म हो भने नेपालीको धर्म के हो त्यो प्रत्येक नेपाली जनताहरूले चाहिँ बुझ्नुपर्ने छ। आज हेर्नुहोस्, हाम्रै धर्म कर्मलाई चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीले चाहिँ आज ध्वस्त पारिरहेका छन्। ती तराईका मधेसका ती नेपाली नागरिकहरूलाई चाहिँ हामी चाहिँ धोती भनेर भेदभाव गर्छौँ र पहाडिया भनेर चाहिँ उनीहरूले बेला बेलामा हामीलाई पहाडिया भनेर चाहिँ कटाक्ष गरिरहेको हुन्छ भने यहाँ धर्म र जातहरू कसले बचाइरहेको छ त? यो पनि आम नेपालीहरूले बुझ्नुपर्ने आजको दिन आवश्यकता परेको छ। अहिले यो धर्म कर्ममा हामी चाहिँ विभाजन भएर गएको हुनाले आज हाम्रो देश सङ्कटकालमा परेको छ। यसको चाहिँ कसैले पनि यसलाई चाहिँ राम्रोसँग मूल्याङ्कन गर्नु सकेको छैन, यो विषयमा चाहिँ कुरा उठाउनु सकेको छैन। हो, आजको दिनमा सबैले धर्म र जात जातिको चाहिँ आफ्नो पहिचानको लागि चाहिँ लडाइँ लड्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने हामी आफ्नो ठाउँबाट चाहिँ हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो जात जातिको पहिचान गर्नुको लागि पहिला हामीहरू आफ्नो समुदायलाई चाहिँ हामी एकजुट बनाएर चाहिँ अगाडि बढ्नुपर्छ। जबसम्म हामी आफ्नो जात धर्मलाई चाहिँ संस्कृतिलाई हामीले एक ठाउँमा ल्याएर चाहिँ अगाडि बढ्दैनौँ भने अरू धर्म अरू जातका धर्महरूलाई हामी कसरी जोगाउन सक्छौँ? त्यस कारणले यसलाई चाहिँ संरक्षण गर्नुका लागि हामी विदेशी धर्मलाई भन्दा पनि स्वदेशी धर्मलाई चाहिँ हामी अपनाएर अगाडि बढौँ भन्दै म बिदा लिन्छु। हस्त, धन्यवाद।
सत्ययुगमा देवी दुर्गाले लिएको त्यो त्रिशूल महाकाली जस्तो जिब्रो निकालेर त्यो जिब्रो देख्नु बित्तिकै मान्छे पतन हुने त्यस्ता किसिमको माता जन्मिँदैछन्। अब त्यही संरक्षणको लागि जगतगुरुको आवश्यक पर्यो र जगतगुरु पनि अब जन्मिसक्नु भएको छ र यस्ता जन्म हुन्छ अझै जगतगुरुहरू। ती जगतगुरुहरूले आशीर्वाद दिने बित्तिकै जसरी अहिले जगतगुरु सुजन कुमार शिवशक्ति बाबाले अहिले यहाँ हामी कसैको प्यारालाइसिस भएको छ भने छुनु मात्रै पर्छ, त्यसै गरी नै निको भए जसरी भोलि त्यस्ता व्यक्तिहरू जो नकारात्मक सोच र भावना लिएर यो देशमा अगाडि बढ्दछन् उनीहरूले फु गर्दाखेरि धनले त्यस्तो सोच हुने व्यक्तित्वको खाँचो अब पुरा हुँदैछ। यो सनातन यात्राले लिएर जानेछ। अब सनातन यात्रामा अब पनि हामीले ठुल्ठुलो हेरेर बस्यौँ भने सनातन यात्राले माला गाँसे जसरी अब यो सबै एकत्रित बनाउनेछ। सबैजना एकत्रित हुन पनि हामी आह्वान गर्दछौँ सनातन यात्रामा। सनातन यात्रा कसैको होइन, सबैको साझा हो। यहाँ को कुन धर्मको, कुन जातिको, कुन प्रजातिको, कुन आदिवासीको भन्ने होइन। सनातन यात्रा हामी सबै नेपालीको हो। सबैजना एक माला एक ढिका भएर अब पनि हामीले एकत्रित हुन सकेनौँ भने भोलि हामी नेपाली हौँ भन्नेबाट वञ्चित हुनुपर्ने स्थिति आइसकेको छ। त्यसैले अब हामी नेपालीको बचाउ र यसलाई संरक्षण गर्नको लागि हामी सबै एकताको माला गाँसिन सनातन यात्रामा सहभागी हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दै म यहाँहरू सबैलाई रगतको खाँचो पर्यो भने मलाई सम्झिनु हुन भने पनि म यहाँहरूलाई भन्न चाहन्छु, यहाँहरूले जो कोहीलाई रगतको खाँचो पर्यो भने जुनसुकै ग्रुपको जहाँबाट होस्, अधिराज्यभरिको जुनसुकै हस्पिटलमा यहाँलाई आवश्यक पर्छ भने मलाई सम्झिनु होला। मेरो नम्बर मिल्यो 9851034136मा कल गर्नुहोस्। सेवा गर्ने मौका दिनुहुन्छ भन्ने आशा गर्दै बिदा हुन चाहन्छु। जय राष्ट्र।
धर्म हामीले स्थापित गर्ने होइन, वैदिक सनातनी धर्म भनेको हाम्रो पुर्खादेखिबाट नै सुरुवात स्थापित भइसकेको हो। हाम्रो भनाइ चाहिँ वैदिक सनातनी धर्म चाहिँ जोगाउनुपर्छ, जगाउनुपर्छ, लोप हुँदै गएको छ भन्ने विषयमा मात्रै हामीले स्पष्टता दिएका हौँ। वैदिक सनातनी धर्म भनेको नै जब वैदिक सनातनी धर्म जोगिन्छ तब हामी नेपाली जोगिन्छौँ, नेपालीको पहिचान जागृत हुन्छ, देश जोगिन्छ, राष्ट्र जोगिन्छ। अघि भन्नुभयो हाम्रा गुरुहरूले, अतिथिवर्गहरूले, सनातनी वैदिक सनातनी धर्ममा जातीय भेदभाव हुँदैन, लैङ्गिक भेदभाव हुँदैन। यहाँ जुनैसुकै धर्म, जुनैसुकै जातका सबैहरू उपस्थित हुन सक्नुहुन्छ र एक भएर चाहिँ हामी अगाडि बढ्न सक्छौँ। जातभात भनेको चाहिँ भगवान्ले बनाउनु भएको होइन, हामी मानव जातिले नै बनाएका हौँ। भगवान्ले बनाउनु भयो त एउटा नारी बनाउनु भयो, एउटा पुरुष बनाउनु भयो, अरू सबै हामी मानव जातिले नै बनाउँदै आएका हौँ। र त्यही कर्ममा एउटा धर्ममा रहित, आफ्नो कर्ममा रहित हामीले हेर्नु पर्दाखेरि हामीले जगतगुरु जुन अहिले शिवशक्ति बाबा जगतगुरु हुनुभएको छ, उहाँको शक्ति दिव्य शक्ति छ र उहाँ जन्मसिद्धि नै प्राप्त भएर आउनुभएको हो। र उहाँले अहिले जुन सेवा गरिरहनु भएको छ सबै भक्तजनहरूमा, सबै बिरामीहरूमा, त्यो निस्वार्थ भावले गरिरहनु भएको छ। आफ्नो जन्मसिद्धि बोकेर आउनुभएको शक्तिको कारणले गर्दाखेरि सेवा गरिरहनु भएको छ। एउटा बिरामीको, एउटा असहायको, एउटा रोगीको आफ्नो शक्ति अनुसारको सेवा गरिरहनु भएको छ। त्यस्तै शक्ति स्वरूपमा उहाँले एउटा दैविक शक्तिको एउटा शक्ति देखाउनु पर्दाखेरि उहाँले ममा पनि एउटा कृपा गर्नुभएको छ कि आज उहाँको प्राङ्गणमा मलाई दुई शब्द बोल्न दिनुभएको छ। उहाँलाई धेरै धेरै नमन गर्न चाहन्छु। एउटा शक्ति भनेको देखाउने चिज होइन, महसुस गर्ने चिज होइन। हजुरहरूले भन्नुहोला, माता हजुरकोमा के शक्ति छ देखाउनुहोस् भन्नुहोला। शक्ति भनेको आफूले महसुस गर्ने चिज हो। हामीले उपचार कसरी गर्छौँ त अघि भन्नुभयो, भगवान पहिलो हुनुहुन्छ, डाक्टर दोस्रोमा हुनुहुन्छ र हामी मन्त्र यन्त्र पद्धतिबाट उपचार गर्ने तेस्रोमा पर्छौँ। त्यस कारणले हजुरहरूले यो बुझ्नुपर्छ कि माता गुरु वर्गहरू भनेको चाहिँ एउटा पूजनीय हुनुहुन्छ, जुन तपाईँहरूले मन्त्रलाई चाहिँ गलत रूपमा चाहिँ विस्तार गर्नुहुन्छ जो कोहीले मन्त्रलाई त्यो हिसाबमा नलिदिनु होला, धर्मलाई त्यो हिसाबमा नलिदिनु होला। गुरु माता पिता भन्ने बित्तिकै अनर्थ अशब्द जस्तो ढोङ्गी भनेर चाहिँ नभनिदिनु होला। सबै माता सबै गुरुहरू एउटै पनि हुनुहुन्न। हाम्रो गुरु माताहरू भनेको हाम्रो जगत गुरु जस्तो, शिवशक्ति गुरु जस्तो पनि हुनुहुन्छ र दुर्गे काली आमा जस्तो पनि हुनुहुन्छ। किनकि हामीले मन्त्रद्वारा कसैलाई बिगार्दैनौँ। मन्त्रको अर्थ हो कसैको जीवनमा खुसी ल्याउनु, कसैको जीवनमा शान्ति ल्याउनु, रोइरहेको आँसु पुछ्नु हो। जुन सेवा डाक्टरले गर्नुहुन्छ हस्पिटलमा बसेर, त्यो सेवा हामी आश्रममा बसेर गर्छौँ। जुन डाक्टरद्वारा बिसो नभएर हस्पिटलमा गएर धाएर बिसो नभएर जुन हामीसँग आउनुहुन्छ मन्त्र पद्धतिबाट उपचार लिनको लागि, त्यस्तो व्यक्तिको उपचार गर्छौँ। त्यस्तो व्यक्तिलाई हामीले एउटा सम्मान गर्छौँ। उहाँहरूको सेवामा आजसम्म मैले 14 वर्ष भयो निरन्तर रूपमा सेवा गर्दै आइरहेको छु। र माताको देवी शक्तिद्वारा एउटा वाणी रूप अनुसार मैले 108 मन्दिरमा 1.25 लाख बत्ती पनि बालिराखेको छु र जुन त्यो 8वटा मन्दिरमा सम्पन्न भइसकेको छ, अब 100वटा मन्दिरमा बाँकी छ। जुन एउटा बत्ती 1.25 लाख बत्ती भनेको के हो त भनेर भन्दाखेरि 1.25 लाख बत्तीले एउटा सानो एउटा बत्तीले उज्यालो अन्धकारलाई उज्यालो दिन्छ भने 1.25 लाख बत्तीले सम्पूर्ण आत्मालाई उज्यालो बनाउँछ। शक्ति स्वरूपमा ज्वाला बढ्छ। त्यो ज्वाला जुन एउटा देवीले मात्रै धारणा गर्न सक्छ। अघि भन्नुभयो देवी शक्ति हो, नारी धरती हो, माता हो, आमा हो। जब ब्रह्माण्ड शक्तिमा गाह्रो हुँदाखेरि, ब्रह्माण्डमा आपद पर्दाखेरि, ब्रह्माण्डमा लडाइँ हुँदाखेरि देवी देवताहरूलाई पनि आफ्नो ब्रह्माण्ड जोगाउन गाह्रो पर्दाखेरि दुर्गा माताले शक्ति स्वरूप 9वटा रूप धारण गर्नुभएको हजुरहरूलाई पनि थाहा नै होला। त्यो शक्ति स्वरूप धारणा गर्ने, 9वटा रूप धारणा गर्ने भनेको नारी नै हो। अहिले जुन नारीको अस्तित्व छैन, नारी एक्लै बिच बाटोमा हिँड्न सक्दैन, नारी एक्लै हिँड्नलाई गाह्रो छ। एउटा नारी एउटा भाइसँग हिँड्न गाह्रो छ, एउटा बुवासँग हिँड्न गाह्रो छ, असुरक्षित महसुस गर्छ, ऊ एक्लै हिँड्नलाई डराउँछ, एक्लै बोल्नलाई डराउँछ। भनेदेखि नारीको जोगो हुनु पर्यो, नारी एकता हुनु पर्यो, नारीको सम्मान हुनु पर्यो, नारीलाई देवी सरह पुजिनु पर्यो। सोले मात्रै बाहिरी रूपमा मात्रै पुजेर भएन, मनदेखिबाट, हृदयदेखिबाट, आत्मादेखिबाट पुजिनु पर्यो। नारी समान स्वरूप लक्ष्मी हो, नारी भगवती हो, नारी देवी हो र नारी माता हो, नारी धरती हो। यो बुझ्नु पर्यो। नारीलाई समान स्वरूप एक्लै हिँड्ने एउटा आत्मबल बढ्नु पर्यो ताकि कुनै घटनाहरू नघटोस्। नारीलाई घरबाट बाहिर गइसकेपछि एउटा आमा एउटा बुवालाई एउटा छोरी घरबाट बाहिर गइसकेपछि त्यो छोरी घरभित्र नछिरुन्जेलसम्म पिर हुन्छ, चिन्ता हुन्छ कि के हुन्छ कसो हुन्छ। अलिकति ढिला आयो भनेदेखि फोन बज्न थाल्छ, फोन लागेन भनेदेखि चिन्ता बढ्न थाल्छ। त्यस कारणले नारीलाई चाहिँ स्वरूप शक्ति स्वरूप देवी स्वरूप मानौँ र एउटा धर्ममा गुरुवर्गहरूको स्थान उच्च रहनुपर्छ। जसरी हाम्रो शिवशक्ति गुरुले सेवा गरिरहनु भएको छ, शक्ति स्वरूपमा देवी शक्ति स्वरूपमा मैले सेवा गरिरहेको छ। हामीहरूको जस्तो सेवा खुल्ला रूपमा हुनु पर्यो, कदर हुनु पर्यो, सम्मान हुनु पर्यो। हामीले निस्वार्थ भावले सेवा गरेको सबैले बुझ्नु पर्यो। हामीले कसै पनि झुटो बोल्ने छैनौँ, सबैलाई निरन्तर रूपमा सेवा गरेर आफू नखाई नखाइकन तपाईँ आश्रममा आउन सक्नुहुन्छ। मेरो आश्रम स्वयम्भूमा छ। म बिहान 7 बजेदेखिबाट आश्रममा बसेँ भने बेलुका 9 बजीसम्म पनि बसेको हुन्छु। कुनै दिन नखाइकन पानी खाने फुर्सद हुँदैन। कोही एम्बुलेन्समा बिरामी लिएर आएको हुनुहुन्छ, कोही ल डक्टरले अब अन्तिम रूपमा भन्नुभएको हुन्छ, त्यस्तो बिरामीहरू लिएर आएको हुन्छ। र सामाजिक सञ्जालमा जय दुर्गे काली माताको सामाजिक सञ्जालमा भिडियोहरू देखेर कति बिरामीहरू जस्तो अब छोप्ने, काम्ने, बरबराउने, जस्तो आफ्नो शरीरहरू नचल्ने, सुन्निने, त्यस्तो बिरामीहरू आउनु भएको हुन्छ। बिरामीलाई राखेर मैले त्यो खान सक्दिनँ। कोही ढोकाबाट छिर्ने बित्तिकै रुँदै आउनुहुन्छ, त्यो रोइराखेको बिरामीलाई राखेर म खान सक्दिनँ। त्यस कारणले हामी सबै एक हौँ, सनातनी, वैदिक सनातनी हौँ। वैदिक सनातनीमा धर्म, संस्कृति, रीति रिवाज सबै जोगाउनु पर्छ भन्दै म बिदा हुन चाहन्छु। जय माता।
मातालाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ विशेष गरेर महिलामा आएको समस्या र जति पनि कुराहरू।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका हाम्रो देशको चौथो अङ्गा पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र त्यसै गरी हाम्रो यहाँ उपस्थित हुनुभएका गुरुजनहरूलाई र यहाँ उपस्थित भएको अतिथि उपस्थिति हुनुभएका गुरुजनहरूलाई सबैजनालाई जय शम्भु जय भोलेनाथ भन्न चाहन्छु भने त्यसै गरी मलाई चाहिँ कसरी चिन्नुहुन्छ भने मोहनीको महाराजा भनेर विनोद कार्की भनेर चिन्नुहुन्छ भने अहिलेसम्म मैले गर्दै आएका देश विदेशदेखि नेपालमा गर्दै आएका उद्धारका कामहरूमा चाहिँ मैले हाम्रा जति पनि बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मैले गर्दै आएका उहाँको आँसुहरू पुस्दै आएका कारणले गर्दा मोहनीको महाराजा भनेर चिनिन्छ भने आज एउटा देशमा चाहिँ के को खाँचो छ भने धर्म र संस्कृति र धर्म बचाउन पनि कुराको खाँचो छ भने जति पनि हामीले अहिले नेपालमा चाहिँ यस्तो कुरा भइरहेको छ कि देशमा चाहिँ यति विदङ्ग भइरहेको छ कि यो सोच्न पनि नसक्ने कुराहरू भइरहेछ। किन यो कारण के कारणले भयो भन्दाखेरि एउटा धर्म र संस्कृति जुन हामीले धर्म बचाउने भनेर हामी अगाडि बढेका कुराहरूमा चाहिँ हामीले त्यो गर्नलाई सफल हुन नसकेको कारणले गर्दाखेरि जुन अस्तिको यत्रो जेन्जी भाइहरूले चाहिँ गरेका घटनाहरूले देशमा कति बुवाआमाहरूको र दिदीभाइहरूको कोखहरू रित्यो होला र कतिका यी चाडबाड मान्न पाएनन् होला, कतिको घर आँसु बग्यो होला। र त्यसै गरी मैले छोटो मिठोमा भन्दाखेरि सबैजनाले अब चाहिँ धर्म संस्कृति र सबैले जोगाउन जरुरी छ र त्यसको लागि सबैजनाले एकबद्ध भएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। जय शम्भु, जय भोलेनाथ।
म संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको केन्द्रीय अध्यक्ष। आज यस रिपोर्टर्स क्लबमा आफ्नो जाति भाषालाई बलियो बनाएर लैजानुपर्छ भनेर शिवशक्ति बाबा जो हुनुहुन्छ उहाँलाई म नमन गर्दछु र आजका प्रमुख अतिथि देवराज आचार्य माताजी र छिमेकी देशबाट आउनुभएको बाबा, मञ्चमा बस्नुभएका अतिथि दाजुभाइ दिदीबहिनीहरू, पक्कै पनि म एउटा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको हैसियतले यो मुलुकमा धर्म, संस्कृति, रीतिरिवाज, यो हाम्रा धर्महरू यी कहिले उत्पत्ति भएका थिए, हजारौँ हजारौँ वर्ष अगाडिदेखि यी उत्पत्ति भएका यी हाम्रा धर्म, संस्कृति, कला, साहित्य, प्राकृतिक स्रोत साधनहरू जो अहिले मैले थाहा पाएँ। शिवशक्ति बाबा अन्त मेरो पनि घर पूर्व हिटेरी हो, झुम्का, उहाँ पूर्वको हुनुहुन्छ शिवशक्ति बाबा। उहाँले दैवी प्रकोप उहाँको अहिले मैले सुन्दाखेरि मलाई बहुत खुसी लाग्यो। हाम्रो पूर्वको उदयमान शिवशक्ति बाबा धाम रहेछ। अब मैले पनि पूर्व जाँदा अवश्य पनि उहाँको दर्शन गर्न म त्यो ठाउँमा पुग्ने नै छु र उहाँले गरेका दिएका अभिव्यक्ति दिएका कुराहरू, आशिकहरू उहाँको सिद्ध परिणत हुने कुरा मैले अहिले थाहा पाएँ। म धेरै खुसी छु। र यो मुलुक 62-63को आन्दोलन पश्चात जात भाषाको आधारमा मुलुकलाई बाँड्ने काम भयो। यो जात भाषाको आधारले बाँड्दै बाँड्दै लाँदा आज को कहाँ, को नेवार जाति, को मगरा जाति, को किराँत जाति, को कुक जातिलाई आज बिथोल्ने काम भयो। यसले गर्दा मुलुक विखण्डनमा जान खोज्यो। हाम्रो हेर्नुहोस् प्रदेश 7वटा प्रदेश छ, चिर्दा चिर्दा स्वर्गीय राजा महेन्द्रले नेपाललाई काँक्रो चिर ठाडो चिरेर एउटा 14 अञ्चल बनाएको देश आज टुक्रा टुक्रा पार्ने अवस्था तपाईँले हेर्नुहोस् त, 2 नम्बर प्रदेश हेर्नु त। त्यसैले गर्दा अब बल्ल अब हामी सबैमा चनाखो हुन अवस्था सिर्जना भएछ मलाई लाग्यो। र यो कार्य मेरा भाइ युवराज आचार्यले सबैलाई कोअर्डिनेसन गरेर उहाँले अगाडि बढाउने काम गर्नुभयो। हिजो पनि उहाँले राखेको पत्रकार सम्मेलनमा मैले